आजको दिनमा नेपालको ब्याङ्किङ इन्डस्ट्रीले करिब करिब 6100 6200 अरबको डिपोजिट लिएर करिब करिब 5000 अरब जतिको चाहिँ लोन दिइरहेको अवस्थामा चाहिँ यो रियल स्टेट सेक्टर, जसमा चाहिँ हाउसिङ पनि इन्क्लुड गर्ने हो भने करिब करिब 625-30 अरबको चाहिँ लगानी गरेको छ र आफैमा 13%, हाम्रो टोटलको 13% जति लगानी हो, जुन चाहिँ हाइड्रो पावरमा हामीले गरेको लगानीभन्दा 2 गुणा बढी हो। हामीले कृषिमा गरेको लगानीको झन् झनै बराबर खालको लगानी हो भन्दाखेरि सेक्टरल हिसाबले चाहिँ एउटा किसिमले सबैभन्दा बढी लगानी भएको सेक्टर हो, जसमा यो रियल स्टेट पनि छ, सँगसँगै यो हाउसिङ लोनहरू पनि छ। त्यसकारण यहाँनिर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले एउटा एकदम प्रायोरिटीमा राखेको र एउटा भविष्यमा यो नेपालको इकोनोमीको लागि एउटा पिलरको रूपमा चाहिँ हेरिरहेको इन्डस्ट्री हो। त्यसकारण समस्याहरू होलान्, तर हाम्रो प्रायोरिटी चाहिँ यहाँनिर छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। र अब यसलाई अगाडि लिएर जाने कुरामा अलिकति यसलाई हेर्ने दृष्टिकोणमा पनि केही फरक आउनुपर्छ कि जस्तो लाग्छ, किनभने यो हाम्रो त्यत्रो धेरै एक्सपोजर भइसकेको छ। र सँगसँगै अर्को कुरो के हो भने नेपालमा हामीले लगानी गरेको 5000 अरबमध्ये करिब करिब 3000-3500 जति अरब चाहिँ हामीले फेरि कोलाट्रलको रूपमा पनि ल्याएका छौँ। भन्दाखेरि हाम्रो इन्डस्ट्री एज ए होल चाहिँ यो रियल स्टेट सेक्टरसँग, यसको डेभलपमेन्टसँग, यसको हुने उतार चढावसँग चाहिँ एकदम डिरेक्टली रेस्पोन्स लिङ्क छौँ र त्यसको चाहिँ एउटा खालको लिङ्केज चाहिँ त्यहाँनिर छ।